ललितपुरको भनिमण्डल स्थित आलिशान बंगलामा केन्द्रीय कमिटिको बैठक सम्पन्न गरेको नेकपा एमाले जेन्जीहरूले गठन गरेको अन्तरिम सरकारलाई असंवैधानिक भएको ठहर गरेको छ। सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएपछि सरकारको आलोचना गर्दै आएको एमाले कानुनी बाटो अपनाउने निर्णय समेत गरिसकेको छ। अन्य दलहरूले फागुन 21 को प्रतिनिधि सभा चुनावमा सहभागी हुने बताइरहँदा एमाले भने सरकारलाई लालछाना लाउँदै चुनावमा नजाने संकेत गरिरहेको छ। सरकार चुनावको लागि वातावरण बनाउन असमर्थ रहेको आरोप एमाले लगाएको छ। जननिर्वाचित सरकारलाई अपदस्थ गरी संविधान विपरीत गठन भएको सरकारले गरेका निर्णयहरू तथा चालेका कदमहरू आफूहरूलाई मान्य नहुने चेतावनी दिँदै आएका एमाले केन्द्रीय कमिटिको बैठकबाट संसद पुनः बिउताउने सर्वोच्च अदालत जाने निर्णय नै गरेको छ। नेपालको संविधानले प्रधान न्यायाधीश वा न्यायाधीशले पदबाट निवृत्त भएपछि पनि न्यायपालिकाको गरिमा, स्वायत्तता र स्वतन्त्रतामा हानि हुने गरी कुनै कार्य गर्न नहुने भनेर व्याख्या गरिएको छ। त्यसैले पनि पूर्व न्यायाधीश राजनीतिक दलमा प्रवेश गर्नु, राजनीतिक पद लिनु वा प्रधानमन्त्री बन्नु न्यायपालिकाको गरिमा र स्वतन्त्रता विरुद्ध हुने एमालेको निष्कर्ष छ। एमाले संविधानको यसै प्रावधानलाई आधार मान्दै सरकारको वैधानिकतामाथि प्रश्न उठाउँदै आएको छ।
निर्वाचन पनि हुन नसक्ने, प्रतिनिधि सभा पनि कायम नरहने वर्तमान अवस्थाले राजनीतिक स्थिरता र रिक्तताको भयावह अवस्था सिर्जना हुनाले नेकपा एमाले केन्द्रीय कमिटिको यो बैठक असंवैधानिक अलोकतान्त्रिक ढङ्गले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भन्ने माग गर्छ र त्यसले मात्रै मुलुकलाई लोकतन्त्रको बाटोमा फर्काउन सक्छ।
त्यसो त एमाले अध्यक्ष केपी शर्मा ओलीले तत्काल आफू प्रधानमन्त्री रहँदा दुई दुई पटक संसद विघटन गरेका थिए। उनले 2077 साल फागुन 21 गते पहिलो पटक र 2078 साल जेठ 7 गते दोस्रो पटक संसद विघटन गरेका थिए। तर सर्वोच्च अदालतले संसद विघटन असंवैधानिक भएको भन्दै दुवै पटक पुनर्स्थापित गरिदिएको थियो। आफ्नै पार्टीभित्रको अन्तर्विरोधका कारण ओलीले संसद विघटन गरिदिएका थिए। तर अहिले भने एमाले संसद पुनर्स्थापना गर्नुपर्ने पक्षमा छ। कुनै बेला कुनै विशेष परिस्थिति बिना नै आफ्नो व्यक्तिगत स्वार्थका लागि संसद विघटन गरेका ओली अहिले जायज रूपमा विघटन भएको संसदको विरुद्धमा उत्रिनुले ओलीको स्वार्थ छर्लङ्ग भएको वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। ओली नेतृत्वको सरकारको पालामा देशमा यति ठूलो नरसंहार मच्चिए पनि ओली त्यसप्रति कति पनि गम्भीर नभएको उनको तर्क छ।
अहिलेको संसद विघटन चाहिँ पहिलेको संसद विघटनभन्दा त्यो तात्विक रूपमा भिन्न छ, त्यसको परिस्थिति नै भिन्न छ। अरू बेलाको जस्तो पार्लियामेन्टको डिसोल्युसन होइन, पार्लियामेन्टको विघटन यो चाहिँ इन्टायरली एउटा डिफ्रेन्ट कन्टेस्टमा भएको छ र उहाँहरू पुरा डिस्क्रेडिटेड भइसक्नु भएको छ। त्यस कारण के छ भने अब अहिले चाहिँ के हो भने उहाँहरूले यो प्रक्रियालाई चाहिँ फेसिलिटेट गर्नु पर्यो, कोअपरेट गर्नु पर्यो र के गर्नु पर्यो भने चुनाव बन्ने चाहिँ वातावरण, चुनाव हुन सक्ने वातावरणको लागि एउटा चाहिँ फेसिलिटेटरको रोल प्ले गर्नुपर्ने हो। अब नैतिकता छैन, हेर्नुहोस्, हिजो आफै चाहिँ ज्यान लुकाएर भाग्ने, कुनै दाबी गर्नु नसक्ने, त्यो बेला संसदको विघटन गर्दाखेरि जुन प्रेसिडेन्ट हाउसको कम्युनिक छ त्यसमा चाहिँ केपी ओली समेतको सिफारिसमा भनिएको छ, उहाँले त्यो बेला कुनै मत बजाउनु भयो? अहिले अब यो कति how far it is true, तर प्रचण्डजीको भनाइ त के पनि छ भने यसमा केपी ओलीको पनि लिखित छ, लिखित छ कि छैन तर मौखिक त पक्कै छ। त्यो बेला उहाँले कुनै विरोध गर्न सक्नुभयो? त्यो जब राष्ट्रपतिको कम्युनिक आयो होइन म यसमा छैन है, मेरो चाहिँ सहमति छैन भनेर भन्न सक्नुभयो? अलिकति पनि नैतिकता छ। अहिले परिस्थिति सहज भएपछि अनि अर्को कुरा गर्ने, त्योभन्दा फरक कुरा गर्ने, त्यस कारण उहाँहरूले त्यो कुरा भन्न मिल्दैन। उहाँहरूले चाहिँ त टोटली चाहिँ के छ भने यो आउट अफ कन्टेस्ट हो उहाँले यो कुरा गर्नु।
संसद पुनर्स्थापनाका लागि सर्वोच्च अदालतको ढोका ढकढकाउने बताएको एमाले आफ्नो मागप्रति सफल नहुने वरिष्ठ अधिवक्ता त्रिपाठी बताउँछन्। उनले संसद विघटन संवैधानिक भएको भन्दै एमाले संसद पुनर्स्थापनाको आशामा बस्नु व्यर्थ भएको उनको तर्क गरेका छन्।
विचारमा पहिलो कुरा खास गरेर ओलीजीलाई म के भन्न चाहन्छु भने हिजो उहाँले अत्यन्त सहज परिस्थितिमा खालि उहाँको पार्टीमा अलिकति डिफ्रेन्सेस थियो, त्यति हो, त्यति कारणले चाहिँ संसद विघटन गर्न मिल्दैन थियो। त्यो संसद विघटन गर्ने आधार होइन। त्यसको लागि चाहिँ के छ भने पार्लियामेन्ट पुरै डिफङ्क्ट भएको हुनु पर्यो, पार्लियामेन्टले अल्टरनेटिभ गभर्मेन्ट चाहिँ प्रड्युस गर्न नसक्ने अवस्था हुनु पर्यो।
त त्यस्तो स्थितिमा संसद भङ्ग हुनुपर्नेमा उहाँलाई पार्टीमा केही मान्छेले विरोध गरे अनि त्यस कारण चाहिँ उहाँले संसद भङ्ग गर्नुभयो। एकचोटि होइन दुईचोटि विघटन गर्नुभयो। आज उहाँलाई कुनै नैतिकता छ? उहाँमा अलिकति त मोरालिटी हुनुपर्ने नि। त्यो बेला चाहिँ उहाँले आफै संसद चाहिँ विघटन गर्ने, संसदलाई चाहिँ देखि नसहने मान्छे, उहाँ चाहिँ पार्लियामेन्टले उहाँमाथि अङ्कुश लगाउँछ भनेर पार्लियामेन्टलाई फङ्सनै गर्न नदिने, यथार्थमा भन्ने हो भने उहाँ एउटा संसद विरोधी व्यक्तित्व हो। उहाँलाई चाहिँ के हो भने पार्टी एउटा चाहिँ तानाशाह मानसिकताको व्यक्ति हो, आपराधिक मानसिकताको व्यक्ति हो केपी ओलीजी।
अर्कोतिर एमाले संसद पुनर्स्थापनाका लागि आफूहरूलाई सहयोग गर्न अन्य दलहरूलाई समेत आह्वान गरेको छ। विशेष गरी एमाले शान्ति सुरक्षाको अवस्थालाई देखाउँदै निर्वाचन हुन नसक्ने बताउँदै आएको छ। गत भदौ 23 र 24 गते भएको जेन्जी आन्दोलनका क्रममा लुटिएका हात हतियारहरू अझै पनि विध्वंस मचाउनेहरूको हातमै रहेकाले पहिला देशमा शान्ति अमन चयन कायम गरेर देखाउन सरकारलाई चुनौती दिइरहेको छ। उसले अन्तरिम सरकारले दलहरूलाई पाखा लगाएर निषेधको राजनीति गरेको समेत आरोप लगाएको छ। जेन्जीहरूको नाममा बाह्य शक्तिले चलखेल गरेर आफ्नो सत्ता पल्टाएको तर्क एमाले अध्यक्ष ओलीले गर्ने गरेका छन्। तर उनकै पार्टीका केही नेताहरू भने उनको यस तर्कसँग सहमत छैनन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा राजु आचार्य, काठमाडौँ।